आउनलाई के कति टाइम लागिरहेको छ, यसको प्रोसेसिङ के कति हो भनेर चाहिँ भनिरहनु भएको छ। दर्शकहरूले चाहिँ एकदम रुचाइरहनु भएको छ कहाँ।
नहुन पनि सक्छ। इनकेस अब त्यो कहिलेकाहीँ एक दुई उनीहरूले साइन गरिदिने भनेपछि अलिक।
नमस्कार सबैजनामा, कोकिलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियोलाई आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। र यो 2-4 दिन भयो, एक हप्ता जति समथिङ भयो मैले चाहिँ यो बिहाले गर्दा चाहिँ भिडियो हाल्नु भएको थिएन। र धेरै जस्तो साथीको गुनासो के छ भने रोमानियामा चाहिँ आउँदाखेरि के कस्तो तरिकाले आउने र अहिले वर्क पर्मिट आउनलाई के कति टाइम लागिरहेको छ, यसको प्रोसेसिङ के कति हो भनेर चाहिँ भनिरहनु भएको छ। अलिकति गर्मी पनि छ, हामी बाहिर बसिरहेको छौँ र किरण भाइलाई चाहिँ आज क्यामेरा लिने कोसिस गरिरहेको छु। हाम्रो किरण भाइ यहीँ हुनुहुन्छ र किरण भाइ स्वागत छ कोकिलाल फुड च्यानलको भिडियोमा।
हस् दाइ, धन्यवाद।
के छ हालखबर? यो दर्शकहरूले चाहिँ एकदम रुचाइरहनु भएको छ, कहाँ हो किरण भाइको, अस्ति भर्खर आउनुभएको थियो, यो किरण भाइको चाहिँ भिडियोहरू अलिकति ल्याउनु पर्यो र भाइ आउँदाखेरि चाहिँ के कस्तो तरिकाको प्रोसेसिङ हुन्थ्यो अलिकति हामीलाई पनि जानकारी हुन पाउन पाए राम्रो हुन्थ्यो भन्ने धेरै गुनासो आइरहेछ। दर्शकहरूले चाहिँ एकदम रुचाएको भाइलाई भनिरहनु भएको छ।
हजुर।
यो तपाईँहरू आउँदाखेरि रोमानियामा, यो रोमानियामा आउने प्रोसेसिङ के कस्तो, वर्क पर्मिटको प्रोसेसिङ के कति हो होइन, के कति टाइम लाग्छ अलिकति दर्शकहरूलाई चाहिँ भर्खर आएको होइन भाइ त अब 2 महिना समथिङ 3 महिना भयो होइन, यसको प्रोसेसिङ चाहिँ के छ, कति जति टाइम लाग्दो रहेछ अलिकति केही जानकारी दिउँ न हाम्रो दर्शकहरूलाई।
उहुँ। हजुर हजुर। उहुँ। अब यस्तो हो दाइ, म अब रुचाएको नरुचाएको भन्दा पनि अब आफूले जानेको थाहा पाएको कुरो चाहिँ अब तपाईँको भनौँ सब्सक्राइबर भ्युवर्सलाई भनौँ भन्ने हो एउटा।
हजुर हजुर
अर्को भनेको अब आउँदाखेरिको भनेको समय त अब ढुक्कै लाग्छ भनौँ न दाइ, होइन।
हजुर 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 हजुर
समय त लाग्छ, अब पर्खिन सक्ने धैर्यता चाहिँ गर्नु पर्यो।
हजुर
अब काम ढिलो भयो नि नहुने भन्ने चाहिँ हुँदैन, हुन्छ। इनकेस एक दुईजनाको कहिलेकाहीँ नहुन पनि सक्छ। इनकेस अब त्यो कहिलेकाहीँ एक दुईजना भनौँ न, सयमा एक दुईजना त्यस्तो समस्याहरू अब त्यो चाहिँ आफ्नो डकुमेन्टहरू के छ, कसैको हेल्थ इस्यु आयो भने, अब कसैको पुलिस रिपोर्टमा केही समस्या छ भने त्यस्तो समस्या हुने हो, नत्र भने नर्मल्ली दाइ त्यस्तो समस्या हुँदैन अगाडि।
हजुर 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 हजुर। तपाईँहरू चाहिँ मैले कुरा काटेँ बिचमा होइन, तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ अब तपाईँको सुरुमा वर्क पर्मिट आयो, अफर लेटर आयो, सरी होइन, अफर लेटर आयो।
हजुर हुन्छ।
यो अफर लेटर आउनलाई चाहिँ तपाईँको के कति टाइम लागेको अहिले एक्ज्याक्टली यस्तो कुरा बुझ्दाखेरि चाहिँ?
अफर लेटर त दाइ
अहिले त तपाईँको अफर लेटर अब 15 दिनमा 10 दिनमा हप्तामा नि आउँछ होइन, तपाईँहरूको चाहिँ टाइम कति लागेको थियो?
मेरो पनि छिटै आयो दाइ, फेरि अफर लेटर त्यही हप्ता 10 दिनमै आयो होला मेरो पनि दाइ अफर लेटर चाहिँ। अनि पर्मिट पनि मेरो चाहिँ त्यही 4 महिना 5 महिनामा आएको थियो होला। त्यसपछि फेरि त्यो पर्मिटले नभएर फेरि अर्को पर्मिट पर्खिनु, त्यो पर्मिट क्यान्सल के भन्ने कम्पनीले के समस्या आएर फेरि त्यो पर्मिट क्यान्सल भएर फेरि अर्को पर्मिटमा पर्ख्यो।
नयाँ पर्मिट आयो।
हजुर, मेरो दुईचोटि पर्मिट आएको हो दाइ।
हजुर।
फेरि एम्बेसी डेट पनि मेरो दुईचोटि आएको हो। पहिला मेमा आएको थियो होला, फेरि पछिबाट 2-3 महिना पछिबाट फेरि अर्को आएपछि त्यसपछि चाहिँ काम भयो दाइ।
अहिले चाहिँ धेरै जस्तो साथीहरूले यो नक्कली पनि हुन्छ, फेक हुन्छ, यो यसलाई चाहिँ चेक गर्ने तरिका के हो? तपाईँहरूले पनि अब अफर लेटर आएर तपाईँले चेक गर्नुभयो होला, के कसरी थाहा पाउनु कि यो ओरिजिनल नै अफर लेटर हो भने तपाईँहरूलाई के कस्तो तरिकाले यस विषयमा केही धेरै जस्तो साथीहरूको गुनासो मलाई मेसेन्जरमा यही नै आउँछ कि यो अफर लेटर चाहिँ के कसरी चेक गर्ने, यसलाई पनि चेक गरिदिनुहोस् न, हामीलाई चेक गरिदिनु, मलाई थाहा भएन भन्नुहुन्छ। तपाईँहरूले चाहिँ के कसरी थाहा पाउनु यो अफर लेटर असली हो भन्ने कुरा के कुन यस के के माध्यम छ यसको केही जानकारी?
अब पहिलो कुरो त त्यो माध्यम भन्दा पनि अहिले त अनलाइन, सबै अनलाइनै भइरहेको हुन्छ। यो मेन भनेको चाहिँ अफर लेटर आएको नआएको यो अलिकति भने इन्फर्मेसन चाहिँ लिइराख्नु पऱ्यो। दोस्रो कुरो अफर लेटर आएपछि त्यसमा साइन गरेपछि मात्रै काम अघि एक स्टेप अगाडि जाने हो। त्यो कतिपय मेन पावरहरूमा चाहिँ आउनु पर्दैन, म आफै साइन गरिदिन्छु भनेर एक्स्ट्रा पैसा लिइरहेको हुन्छ। अब त्यो अफर लेटर नहेरिकन उनीहरूले साइन गरिदिने भनेपछि अलिकति त्यसमा पनि अलिकति ध्यान दिनु पऱ्यो त पहिलो नम्बरमा।
त्यही त
दोस्रो नम्बरमा अब कस्तो भन्ने अब त्यसलाई, ए हजुर, अब त्यो कुन कम्पनीको के का।
कम्पनीको बारेमा हो। त्यही गुनासो के आउँछ भने मलाई धेरै जस्तो साथीले मैले चाहिँ अफर लेटर साइन गरेँ, यो कसरी चेक गर्ने, असली हो कि नक्कली हो, अहिले त फेक छ धेरै जस्तो, अहिले फेकको जमाना छ, अहिले इन्टरनेटको जमानाले गर्दाखेरि अलिकति गाह्रो छ। यसलाई चाहिँ चेक गर्ने माध्यम चाहिँ के हो अलिकति थाहा भए हामीलाई पनि बताउनुहोस् भनेर धेरै जस्तो साथीहरूले चाहिँ मलाई मेसेन्जरमा फोटोहरू पठाउनुहुन्छ। त्यसैले चाहिँ भाइलाई चाहिँ भाइको अफर लेटर आएर चेक गर्नु भयो होला होइन, त्यस विषयमा साथीहरूलाई चाहिँ बुझाउन पऱ्यो भनेर चाहिँ।
औ हजुर हजुर। दाइ अहिलेको अब भनेको हामी अब यो सोसल मिडिया इन्टरनेटको जमानामा त्यही हो, हामीले हेर्ने माध्यम भनेकै त्यही हो।
कि त आफ्नो मान्छे छ यता रोमानियामा, आफ्नो कम्पनी कुन कम्पनी हो त्यसको नजिक चाहिँ छ भने आफ्नो मान्छेलाई बुझ्न पनि सकियो।
हजुर
तर नेपालमै हुँदा यताको कम्पनीको बारेमा चाहिँ त्यस्तो धेरै ज्ञान हुँदैन। अब हजुरलाई पनि थाहा छैन होइन, प्रत्येकको कम्पनी थाहा, अलिकता राम्रो कम्पनी चलेको कम्पनीको थाहा हुन्छ, तर हरेकको थाहा नहुन सक्छ।
हजुर हजुर थाहा छ। हजुर तपाईँहरूले चाहिँ आउँदाखेरि जस्तो अपरेटर आयो जो गुगलमा हाल्दा चेक गर्नुभयो कि नै होइन, तपाईँहरूले कम्पनीको नाम हुन्छ, खाना बस्न स्यालेरी यति उति दिने भन्ने कुरो हुन्छ।
हजुर
कम्पनीको नाम हाल्दाखेरि गुगलमा पनि आउँछ, तपाईँहरूले त्यस्तो गर्नुभयो कि नै?
हजुर, हामीले गरेका थियौँ दाइ, हामीले पनि हजुर गर्न चाहिँ र हामीले गरेर लोकेसन एक ठाउँमा देखाएको थियो, तर पछि काम गर्ने ठाउँमा हामीलाई अर्कै ठाउँ लगेर त्यही नै यो कस्तो भयो भने सप्लाई कम्पनी भन्ने यस्तो रहेछ होइन।
गरे? हजुर हजुर।
अब सुन्न त सुनेको बुझेको, तर त्यस्तोमै भएछ कि त हाम्रो चाहिँ। अब देखाउन चाहिँ ठ्याक्कै सिटीमै देखाएको थियो, क्यापिटल सिटीमै देखाएको थियो, तर हामीलाई लगेर अर्कै ठाउँमा हालिदियो कि।
र अर्को कुरा के छ भने यो साथीहरू चाहिँ यो सप्लाई कम्पनी भन्ने के कसरी चिन्ने भन्ने पनि मलाई धेरै साथी गुनासो आउँछ होइन।
हजुर,
सप्लाई कम्पनी चिन्ने के माध्यम तपाईँहरूको तर्फबाट के तपाईँहरूले जानेको केही छ के?
माध्यम माध्यम भन्दा नि यो सोधपुछ नगरेर हो दाइ, त्यो अलिकता त्यस्तो रिभ्यू हेर्न थालेपछि भनौँ, आफू म त्यसबारे बुझ्छु जान्छु भन्न थालिसकेपछि मेन पावरमै पनि प्रेसर दियो भने अलिकता मेन पावरले पनि राम्रो मेन पावर छ भने मेन पावरले पनि भनिदिन्छ। हाम्रो एक दुईजना साथीहरूले यो मैले गरेको मेन पावरको चाहिँ धेरैवटा ठाउँमा ब्रान्चहरू रहेछ त होइन, र मैले गरेको ठाउँमा चाहिँ केही कुरो भएन, तर त्यो त्यसबाट गएको अरू ब्रान्चमा चाहिँ फेरि सप्लाई कम्पनी हो भन्ने कुरो पनि आइरहेको थियो साथीहरूले। कतिपय ठाउँमा चाहिँ अलिकता राम्रो मेन पावर छ, यस्तो अलिकता भनौँ न राम्रै काम गरिरहेको छ भने मेन पावरले पनि भनिदिने रहेछ दाइ होइन। मलाई चाहिँ भनेन, मेरो साथीहरूले चाहिँ त्यस्तो कुरो गर्दै थियो, नत्र भए त अब ठ्याक्कै त केबाट चेक गर्ने त्यो त मलाई पनि ज्ञान भएन दाइ त्यो।
त्यही त अब हामी चाहिँ भिडियोको अन्त्य अन्त्यमा छौँ। लास्टमा चाहिँ साथीहरूलाई चाहिँ यसको प्रोसेसिङ अफर लेटर आइसकेपछि वर्क पर्मिट आउनको प्रोसेसिङ चाहिँ के कति लाग्छ अलिकति? अहिले त तपाईँको यो बन्द बन्द भएर चाहिँ बन्दले चाहिँ झनै साथीहरू तरिस हुनुहुन्छ नेपालमा होइन, यो बन्द भयो मैले पनि एप्लाई गरेछु अब के हुने होला भन्ने कुरो। यो एक्ज्याक्टली यो बन्द चाहिँ छैन, तपाईँले यसरी बुझ्नु होला, यो वर्क पर्मिट बन्द छैन, यो हल्लामा नलाग्नु होला। तपाईँहरूको चाहिँ कति महिनामा चाहिँ आयो अन्तिम अन्तिममा साथीहरूले चाहिँ बुझ्ने गरी लास्टमा होइन?
हजुर, मेरो दाइ मैले भनेँ नि हजुरलाई अहिले, मेरो पहिलो राउन्डमै काम भएको भए चाहिँ एकदमै छिटो भएको, मेरो 5-7 महिनामै काम भएको। तर मेरो त्यो काम भए बापत पनि फेरि त्यसले काम नगरेर फेरि अर्को अब पर्खिनु पर्ने भएर या हजुर त्यो भयो, या अब मेन पावरले फेक निकालेर मलाई त्यस्तो भन्यो, मैले त्यो बुझेन।
डबल प्रोसेसिङ लाग्यो मतलब कि। त्यही त्यो पनि हुनसक्छ।
तर अगाडि आयो भन्ने अनि फेरि पछिबाट यो भएन क्यान्सल भयो भनेर मलाई दुईचोटि पर्मिट पनि त्यस्तो भयो, अनि यो एम्बेसी डेट पनि मेरो त्यस्तै भएर मेरो लगभग 14-15 महिना हजुर त्यस्तो।
समथिङ रोमानिया आउन लाग्यो।
हजुर हजुर ठ्याक्कै।
वर्क पर्मिट आउनलाई कति मतलब 5 देखि 6-7 महिना समथिङ यस्तो लाग्यो।
हजुर, पहिलो राउन्डमा त्यस्तै 4-5 महिनामा आएको थियो होला। त्यसपछि फेरि त्यो वर्क पर्मिट क्यान्सल भयो भनेर फेरि अर्को पर्मिट आउनलाई चाहिँ त्यो 7-8 महिना।
दुई दुई टोटल गरेर तपाईँ 14 महिनामा चाहिँ रोमानियामा आइपुग्नु भयो।
हजुर हजुर त्यस्तै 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 हजुर त्यस्तै भनौँ दाइ।
त्यसै बुझ्नु भन्नु मतलब एक सालभन्दा बेसी नै भयो। अब मान्छेको टाइम चाहिँ पर्खिनु पऱ्यो होइन, अब काम बन्ने हो कि नै यत्रो बेर पर्खेर भन्ने कुनै हुन्छ होइन साथीहरूको।
एकदमै दाइ एकदमै। हजुर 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 एकदमै दाइ।
त्यसैले चाहिँ त्यसरी बुझ्नु होला होइन। तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई अलिकति टाइम लाग्छ रोमानिया आउनलाई। र धेरै जस्तो साथीहरूले के भन्नुहुन्छ भने रोमानियामा चाहिँ छिटो आउने माध्यम के छ भनेर भन्नुहुन्छ। यो रोमानियामा छिटो आउने माध्यमै छैन, त्यसरी बुझ्नु होला। किनभने अहिले धेरै जस्तो साथीहरू छिटो आउन चाहनुहुन्छ होइन, 10 लाखतिर भने म चाहिँ छिटो जाऊँ भन्ने हुन्छ। तपाईँहरू त्यसो हतार नगर्नु होला। तपाईँहरू यदि हतार गर्नुभयो भने तपाईँलाई भविष्यमा समस्या पर्छ। अब भाइले चाहिँ काम कस्तो हुन्छ बाहिरको थाहा छ होइन।
हजुर होइन दाइ, फेरि हजुरको कुरो मैले काटेँ। अब छिटो नहुने भन्ने होइन, छिटो कुनै कुनै बेला हुनसक्छ पनि होइन। अब हाम्रो साथीहरू छ एक दुईजना, छिटो हुने केस चाहिँ दाइ कस्तो हुन्छ भने अब आधा सिजन चल्ने आधा सिजन बन्द हुने, त्यसपछि अब त्यो थोरै समयमा मान्छे झ्याप्प नेपालबाट उठाइदिने मेन पावरलाई।
झ्याप्प हजुर
त्यसो गर्दा मेन पावरलाई पनि अलिकति प्रफिट आयो, यहाँ पनि कामदारले टाल्यो।
फाइदै भयो।
त्यसपछि 6 महिना काम चलाएपछि रिलिज पेपर दियो, छोडिदियो, त्यो मान्छेको मतलब भएन। त्यस्तो केसमा चाहिँ छिटो हुन्छ।
हो त्यही अलि म छिटो जति छिटो भए पनि जस्तै 10 महिना त समथिङ मान्छेहरूको साथीहरूको लागिरहेछ।
हजुर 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 हजुर
10 महिना 8-9 महिना 10 महिनाभन्दा कोही आउनु भएको छैन, जो रेकर्डै छैन अहिले होइन। अब हाम्रो पालामा त झन्डै अब 1.5 वर्षै लगाएर आएको हामी, तपाईँको पालामा 14-15 महिना होइन। अब त्यसैले चाहिँ तपाईँहरू नआत्तिनुलाई, तपाईँले भने जस्तो छैन यहाँ।
काम गर्न गाह्रो हुन्छ। धेरै जसो साथीले म जे काममा भयो भने आउँछु, बाहिर एग्रिकल्चर भयो भने आउँछु, जे काम भयो भने म चाहिँ रोमानिया छिर्नु भन्ने त्यस्तो सुन्न सक्नु। ल अब चाहिँ अब 2-3 महिनापछि जाडोको महिना आउँदैछ, भाइलाई थाहा छ जाडोको, जाडो भेटाएन भाइले होइन, अलिकति भेटायो, अलिकति भएन, जाडो बढी छ, त्यसैले चाहिँ अहिले पनि बाहिर गर्मीमा गर्मी छ, जाडोमा जाडो छ।
हजुर। मैले भ्याइनँ दाइ, अब यसपालि। हजुर।
ल हस् त भाइ, अहिलेलाई चाहिँ यति नै होइन, भिडियोमा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हस् हस् दाइ, हुन्छ दाइ, हुन्छ।
आइदिनु पनि यस्तै आउने कोसिस गरौँला, गर्ने गर्दैछौँ होइन। र त्यसैले चाहिँ आजको भिडियोमा यही हुनेछ। जो पनि साथीहरूले आउँदै हुनुहुन्छ एकदम ध्यान दिनु होला होइन, तपाईँहरू ध्यान दिएर आउनु होला, नआत्तिनु होला। तपाईँ यति रोमानिया आउने जो हो भने अब नआत्तिनु होला, धैर्य गर्नु होला भन्न चाहन्छु। र आजको भिडियोमा यही हुन्छ। यदि च्यानलमा नहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्कबाट लाइक गरेर आफ्नो साथीमा सेयर गर्नु होला। अलिकति तपाईँको दाइ भाइ काका भन्छ जो पनि छ अलिकति भन्ने छ भने सब्सक्राइब लाइक सेयर कमेन्ट गर्नु होला। हस् त भाइ, नमस्कार सबैजनालाई।
त्यो चाहिँ।